मिल्यो है। ल, हामीलाई अहिले भर्खर सृजित दाइले भनिसक्नु होला। आज चाहिँ हामी सुरु गर्छौँ periodic table. Periodic table inorganic chemistry. Inorganic chemistry सबभन्दा धेरै स्टुडेन्टहरूलाई चाहिँ गाह्रो लाग्ने केमिस्ट्री हो है। Inorganic chemistry one of the most difficult chemistry हुन्छ। इनअर्ग्यानिक केमिस्ट्रीतिर जाने कोसिस गरौँ। आवाज क्लियर छ? ल भन त एकचोटि गाइज, क्लियर छ है त? ल सुरु गर्छु। Periodic table, PERIODIC periodic table. ल, अनि एउटा कुरा के विचार गर्नुभन्दा मैले अर्ग्यानिक केमिस्ट्री र इनअर्ग्यानिक केमिस्ट्री पढाउँछु। मेरो नाम हो नवीन, यति मात्र बुझ, मेरो नाम नवीन हो, म तिम्रो सृजित दाईकै साथी हो है। म अनि त्यसपछि तिमीहरूलाई अर्ग्यानिक केमिस्ट्री इनअर्ग्यानिक केमिस्ट्री दुइटै पढाउँछु। यो तरिकाले पढाउँछु तिमीले कि अहिलेसम्म पढेकै थिएनौ है। यो भनाइको अर्थ के भन्दा तिमी भर्खर क्लास 11 मा पढेको विद्यार्थी हो भने पनि एकछिन रेकर्डिङ गरेँ एकचोटि हेर्छु है त। रेकर्डिङ भएको छ, ओके गुड। म के भन्दै थिएँ, म यो तरिकाले पढाउँछु कि भर्खर तिमीले क्लास 11 जोइन गरेको छौ त्यो भएको तरिकाले पढाउँछु। केही कुरा बुझेनौ, केही कुरा जानेनौ, सोधिहाल है। And I will not leave any part है, किनभने यो हाम्रो के भन्छ ड्रपर सेसन हो, ड्रपर्स ब्याच हो। त्यो हुँदाखेरि चाहिँ केही कुरा पनि छोड्दिनँ, तिमीलाई केही कुरा डाउट लाग्छ सोधिहाल है। क्लियर छ? म सुरु गर्छु है त। ल, यति कुरा पहिला अलिकति अब किनभने खास हामी के भन्छ ड्रपर सेसनमा छौँ, त्यो भएको कारणले गर्दा हामी एकदमै बेसिकबाट जान्छौँ है। सुरुमा यो पिरियोडिक टेबल भन्नुभन्दा अगाडि पिरियोडिक टेबलको कन्सेप्ट चाहिँ कसरी आयो त भन्ने कुरा है त। यो जुन 19th century है, बिफोर 19th century चाहिँ CENTURY century, only few elements were known है इन केमिस्ट्री। केमिस्ट्रीमा जम्मा फ्यु एलिमेन्ट्सहरू मात्रै चाहिँ के थियो त भन्दाखेरि थाहा थियो। र कसैलाई 19th century भनेको के है, यो 19th century त्यो भनेको के भन्दा 1801देखि कहिले त भन्दा 1801देखि 1900sको एडी, 1900 एडीको लागि चाहिँ 19th century भन्छ है। यो टाइम पिरियडको बेलामा तिमीले कुरा गर्छौ भने त्यो बेलामा कहिले पनि धेरै अर्ग्यानिक एलिमेन्ट्सहरू डिस्कभर भइसकेको थिएनन्, एक्जिस्टेन्स उनीहरूको थाहा थिएन हामीलाई है। एकदमै फ्यु एलिमेन्ट्सहरू मात्रै, अन्ली फ्यु लेख्न बिर्सेछु है, सरी, अन्ली फ्यु लेख्छु भने only few elements were known in chemistry. केमिस्ट्रीलाई जम्मा एकदमै गिने चुनेका एलिमेन्ट्सहरू मात्रै थाहा थियो। जब चाहिँ के हुन थाल्यो भन्दाखेरि मोर एन्ड मोर एलिमेन्ट्सहरू चाहिँ, मोर एन्ड मोर एलिमेन्ट्सहरू जब के भन्छ साइन्टिस्टहरूले पत्ता लगाउँदै गए, त्यसपछि चाहिँ के हुँदै गयो भन्दाखेरि अब इच एन्ड एभ्री सिङ्गल एलिमेन्ट्सलाई सम्झिन गाह्रो भयो। अनि उनीहरूले के गर्न थाले भन्दाखेरि चाहिँ स्टडी गरे, त्यो एलिमेन्ट्सलाई स्टडी गरे, उनीहरूको प्रपर्टिजलाई स्टडी गरे र चाहिँ कसरी चाहिँ त्यो एलिमेन्ट्सहरूलाई चाहिँ हामीले ग्रुपिङ गरेर चाहिँ रिमेम्बर गर्न सकिन्छ भन्नेतर्फ साइन्टिस्टहरू अगाडि बढे हो। त्यो बेला थियो। त्यो भएको कारणले गर्दा first time first attempt, ATTEMPT attempt to classify elements, चाहिँ कसले गरेको थियो भन्दाखेरि लाभोइजरले, LAVOISIER लाभोइजरले कहिले त भन्दा 1789 एडीमा, 1789 एडीमा, 1789 एडीमा लाभोइजर नाम गरेको साइन्टिस्टले चाहिँ के गर्यो त भन्दाखेरि मेटल्स र नन मेटल्स दुईटामा के भन्छ उसले क्लासिफाई गर्यो, एउटा मेटल्स अर्को नन मेटल्स। तर यो मेटल्स र नन मेटल्स जब उसले क्लासिफाई गरेको थियो नि, यो चाहिँ के भयो त भन्दाखेरि जुन अटेम्प्ट छ यो क्लासिफिकेसन अटेम्प्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ invalid on discovery of KSUVER discovery of metalloids METALLOIDS, metalloids है त। मेटालोइड्स जसमा प्रपर्टी मेटल्सको जस्तो पनि हुन्छ, नन मेटल जस्तो पनि हुन्छ। त्यो मेटल्स र मेटालोइड्स अरे मेटल्स र नन मेटल जस्तो दुइटै प्रपर्टीहरूको डिस्क्रिप्सन अथवा के भन्छ डिस्कभरी भइसकेपछि जुन यो लाभोइजरले जुन अटेम्प्ट गरेको थियो क्लासिफिकेसनको त्यो फेल खायो। अब मेटालोइड्सहरू के के छन् एकदम इम्पोर्टेन्ट छन् है, त्यो चाहिँ याद राख। That is boron, silicon, germanium, arsenic, antimony र टेक्नेटियम है। के के भने अरे मैले? यो बी भनेको त बोरोन भइहाल्यो, एसआई भनेको सिलिकन भयो, त्यसपछि जिई भनेको के भयो? जर्मेनियम भयो, एस भनेको के भयो? आर्सेनिक भयो, एसबी भनेको के हो थाहा छ? यो एन्टिमनी हो है। यसलाई किन एन्टिमनी र एसबी भनियो? यसको ल्याटिन नेम के हो? स्टिपनम। कसैले एसटिआइबी एनआइयुएम पनि भन्छन् अथवा कसैले एसटिआइबी एनयुएम भन्नु हुन्छ, फरक पर्दैन। अनि अब आयो टिसी। टिसी भनेको के भयो? फेरि टिकट कलेक्टर चाहिँ नसोच्नु है, टेक्नेटियम, टिइसिएचएनइटिआइयुएम, टेक्नेटियम। ल हो, यसरी चाहिँ लाभोइजरले फर्स्ट टाइम चाहिँ क्लासिफिकेसन गरेको थियो। अब तिमीलाई यो लाभोइजर याद राख्दा सरी ठिक छ, तर यो मेटालोइड्स भन्ने चाहिँ याद राख्नु पर्यो है त। यो छवटा मेटालोइड्सहरू याद हुनु पर्यो है तिमीलाई। Which the following is a metalloid, which the following is not के भन्छ नन मेटल भनेर चाहिँ त्यो कुरा चाहिँ सरी, अनि मेटालोइड कुन चाहिँ भनेर सोध्छ, त्यो हुँदा चाहिँ यति छवटा चाहिँ याद राख्नु पर्यो है त। ल ओके, त्यसपछि अलिकति अगाडि बढौँ। जब यो लाभोइजरले यो एटेम्प्ट गरेका थिए त्यसपछि डाल्टन्स थ्योरी आएको थियो, DALTONS, Dalton's theory, जसलाई हामी के पनि भन्छौँ? Atomic theory. Atomic theory यो कसले दिएको? जन डाल्टनले दिएको। कसले दिएको हो? Given by John Dalton, given by John Dalton. Dalton नाम गरेका साइन्टिस्टले कहिले दिएका हुन् त? 1808 एडीमा दिएका हुन् है। 1808 एडीमा जोन डाल्टनले चाहिँ एटोमिक थ्योरी दिएका थिए। अब एटोमिक थ्योरीले के भन्छ त भन्दाखेरि भाइ बहिनीहरू के भन्ने गर्छन् भन्दाखेरि चाहिँ EVERY every element has its own CHARACTERISTIC characteristic atom which is further non-divisible into simpler forms. हो, यो चाहिँ जन डाल्टनको एटोमिक थ्योरी है त। यो जन डाल्टनको एटोमिक थ्योरी हो। कसैले डाल्टन्स थ्योरी भन्छन्, कसैले डाल्टन्स एटोमिक थ्योरी भन्छन्। अब त्यो जसलाई जे भन्दा पनि फरक पर्दैन है त। अब यो डाल्टनको एटोमिक थ्योरी आयो। जब यो डाल्टनको एटोमिक थ्योरी आयो, डाल्टनको एटोमिक थ्योरी युज गरेर हाइपोथेसिस कसले बनायो भन्दा एउटा प्राउट भन्ने एउटा साइन्टिस्ट छन्, PROUT hypothesis है त। कसको हाइपोथेसिस? प्राउट नाम गरेका साइन्टिस्टको हाइपोथेसिस भन्छौँ। ल यो जुन अब प्राउट्स हाइपोथेसिसको बारेमा छ, उसले के भनेको छ भन्दाखेरि चाहिँ any atom in nature is atom in nature of element है, of element has atomic weight in the multiple of atomic weight of hydrogen है त। यसलाई मैले के भन्नु खोज्छु, यो प्राउट्स हाइपोथेसिस भनेको के भन्दाखेरि मान कुनै एउटा एक्स भन्ने एलिमेन्ट छ अनि यो एलिमेन्टको एटोमिक वेट चाहिँ के हो रे भन्दाखेरि atomic weight of X equals to अब कुनै एउटा नम्बर मान एन भन्ने नम्बर होला into atomic weight of hydrogen. यसले भनेको यही नै हो है त। यो एन भनेको चाहिँ के हो त? यो मल्टिपल हो, सिम्पल, बस यति हो है त। एटोमिक वेट एक्सको एटोमिक वेट भनेको के हो त? Multiple, simple multiple of atomic weight of hydrogen, simple multiple atomic weight of hydrogen भनिन्छ। यसलाई भनिन्छ प्राउट्स हाइपोथेसिस भनेर गरिन्छ। ल, अब यो त थियो जस्ट बेसिक, एकदमै बेसिक, जुन एकदमै के भन्छ त्यसलाई के भन्ने, प्रिमिटिभ भनौँ न होइन, जुन एकदमै प्रिमिटिभ मेथड अफ क्लासिफिकेसन थियो। अब चाहिँ एक्चुअली चाहिँ यो छ है त। अब यो पछि प्राउट्स हाइपोथेसिस पछि एकजना साइन्टिस्ट आए जसको नाम रेनियर, DOBREINIER, Dobereiner. Dobereiner भन्ने नाम गरेका साइन्टिस्ट थिए। डोब्रेनियर्स ट्रायाड दिए। ती साइन्टिस्टले के दिए अरे भाइ बहिनीहरू? डोब्रेनियर्स ट्रायाड दिए। अब यो डोब्रेनियर्स ट्रायाड भनेको के हो त? त्यसो भए डोब्रेनियर्स ट्रायाड, डोब्रेनियर ट्रायाड भनेको चाहिँ TRIAD triad, triad भनेको के हो? Group of three elements, GROUP, group of three elements. यो हो त ग्रुप अफ थ्री एलिमेन्ट्स। कसले दिएको हो? Given by NIER Dobereiner. Dobereiner नाम गरेको साइन्टिस्टले चाहिँ कसले दिएका हुन् भन्दा इन 1829 AD, 1829 एडीमा चाहिँ डोब्रेनियर नाम गरेको एकजना साइन्टिस्टले चाहिँ तिनवटा ग्रुप अफ एलिमेन्ट्स, के अरे तिन ग्रुप अफ थ्री एलिमेन्ट्स भनेको तिन तिनवटा एलिमेन्टको चाहिँ ग्रुप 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 बनाएर चाहिँ उसले ट्रायड बनाए। त्यसरी नै हामी के भन्छौँ त भन्दाखेरि चाहिँ डोब्रेनियर्स ट्रायड भन्छौँ। र उनले कसरी चाहिँ क्लासिफिकेसन गरे त है त? CLASSIFID, classified elements into triads by atomic weight of the middle element is the arithmetic mean of the arithmetic weight of the middle elements is simply the atomic, sorry, simply the arithmetic mean of the atomic weight of other two elements. Okay, बुझिन्छ कुरा? उनीहरूको चाहिँ के हुने गर्छन् भन्दाखेरि चाहिँ त्यो बिचको जुन एलिमेन्ट छ त्यो बिचको एलिमेन्टको चाहिँ जुन एटोमिक वेट छ उनको चाहिँ के हुने गर्छ त भन्दाखेरि चाहिँ एटोमिक वेट चाहिँ के हुन्छ, दुईटाको मिन हुन्छ। भनेको एक्स वाइ जेड छ भने भन्नु भयो भने एक्स प्लस जेडको एटोमिक वेट। बुझिन्छ कुरा? यस नो भन त, अहिलेसम्म बुझिएको छ कि छैन? भन भन, कसैले भन त, बुझिरहेको छैन? यस, ल ठिक छ है त। त्यसो भए डोब्रेनियर ट्रायडलाई फलो गर्ने एलिमेन्टहरू कुन कुन हुन् यो पनि सोधेको छ है। अनि लिथियम, सोडियम, पोटासियम यो तिनवटाले चाहिँ डोब्रेनियरको ट्रायड फलो गर्छ। क्याल्सियम, स्ट्रोन्सियम, ब्यारियम, त्यसपछि sulphur, selenium, tellurium, chlorine, bromine, iodine, यिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ डोब्रेनियर्सको ट्रायड चाहिँ फलो गर्ने गर्छन्। तर यो एउटा क्वेसन चाहिँ क्वेसन सोधिएको थियो, बिपी धरानमा यो क्वेसन सोधिएको थियो है। उसले क्वेसन के सोधेको थियो भन्दा which of the following aren't the DOBEREINIER Dobereiner's triad भनेर क्वेसन सोधेको थियो। अप्सन नम्बर एमा के थियो त?
Chlorine, bromine, iodine. Option number बीमा के थियो? Iron, cobalt, nickel. Option number सीमा के थियो? क्याल्सियम, स्ट्रोन्सियम, ब्यारियम। र अप्सन नम्बर डीमा के दिएको थियो? आन्सर यसमा कसको करेक्ट होला? सरी, कुन चाहिँ करेक्ट होला? कुन हो एन्सर करेक्ट? यो क्वेसन बिपीमा सोधेको है। एआइएल धरानले चाहिँ सोधेको क्वेसन हो। जहाँसम्म लाग्छ 2014मा सोधेको क्वेसन हो है। अब किन फलो गरेन? तिमीले एउटा कुरा बुझ, Metal element is simply the element. अर्को यहाँ याद हुन्छ पछि भनेर है त। Where the triad atomic weight, यो कुरा चाहिँ याद राख्नुपर्छ। एटोमिक वेट चाहिँ उसको के छ त? बढ्दैछ कि। त्यो तिनवटा एलिमेन्ट्सको एक्स वाइ जेडमा हेऱ्यो भने यसरी एटोमिक वेट अरेन्ज भएको हुनुपर्छ कि। तिमीले एकचोटि हेऱ्यौ भने आइरनको एटोमिक वेट छ थाहा छ कति? 55.9 एटोमिक मास युनिट भन्ने छ। कोबाल्टको एटोमिक वेट हेऱ्यौ भने तिम्रो कति छ भन्दाखेरि 58.94 छ भने निकलको एटोमिक वेट कति छ भन्दा 58.69 छ क्या। हेर त, यहाँ हुनुपर्ने त के हो खास? आइरन, कोबाल्ट, निकेल नभइकन यदि ट्रायडको रुल फलो गर्ने हो भने त आइरन, आइरनको बढी कोबाल्ट, कोबाल्टको बढी निकेल हुनुपर्ने, तर छ छैन डोब्रेनरको ट्रायड। तर वेटको हिसाबले जाने भने त आइरन, निकेल अनि कोबाल्ट हुन्छ। यो गर्नको लागि त हो कि नै? बुझ्छौ कुरा? त्यही भएको डोब्रेनर को हो नि, यो चाहिँ डोब्रेनरको ट्रायड फलो गर्दैन। ल, डोब्रेनियर्स ट्रायड यहाँभन्दा दायाँ बायाँ डोब्रेनियरमा कहिले जाँदैन। अब उही एउटा कुरा चाहिँ थपिन सक्छ, त्यो के हो थाहा छ? क्वेसन सोधिरहेको देखिरहेको छु मैले कतै कतै, अब एम्बिसन गुरु नेम भाइब्रेन्टमा कहिले काहीँ क्वेसन सोध्छन्, main drawback of Dobereiner triad के हो भनेर सोध्छ। Main drawback of DOBREINIER Dobereiner ट्रायडको main drawback के हो भनेर क्वेसन सोध्छ। यसको मेन ड्रब्याक भनेको चाहिँ के हो भन्दाखेरि only applicable for few elements है त। ल, डोब्रेनियर्स ट्रायड बुझ्यो कि नै? ल भन त, डोब्रेनियर्स ट्रायड बुझ्यो कि नै? किनभने डोब्रेनियर्स ट्रायडबाट पनि क्वेसन सोधेको थियो पहिला त, अब धरानले सोध्थ्यो, अब अहिले त सोध्न पनि सक्छ नसोध्न पनि सक्छ। जस्ट हामी प्रिपेयर भयौँ, यति तिमीले पढ्यौ भने सीको लागि पुग्यो। ल भन कसैले, डोब्रेनियर्स ट्रायड बुझ्यो कि नै? हेलो, आज फर्स्ट क्लास है, एकदमै फर्स्ट क्लास। अनि तिमीहरूलाई यो डेमो क्लास भएको कारणले गर्दाखेरि नै मैले यस्तो स्लो पढाइरहेको छु। ल भन त है, लागिरह होला कि यार तेरिका कस्तो बेसिक पढाइरह होला भनेर है। कहिलेकाहीँ क्वेसन यस्तै बेसिकले पनि चिप्ल्याइन्छ। कम्प्लेक्स कन्सेप्ट पनि पढाउँछु म, ढुक्क भएर बस। यी कुराहरू त घोक्नु नै पर्छ, नत्र भए तिमीहरूले सिल्डिङ इफेक्ट बुझेको छैनौ। स्क्रिनिङ इफेक्ट अथवा सिल्डिङ इफेक्ट भनेको के होइन, अनि त्यसपछि इफेक्टिभ न्युक्लियर चार्ज भनेको के, जेड इफेक्टिभ भन्छ त्यसलाई, त्यो भनेको के। अब एटोमिक रेडियसको कन्सेप्ट बुझ्न बाँकी छ तिमीहरूले, इलेक्ट्रोनेगेटिभिटी, इलेक्ट्रोन अफिनिटी होइन, अनि आयोनाइजेसन एनर्जी धेरै कुराहरू पढ्न बाँकी छ डिटेल। अनि एउटा कुरा बुझ्नु के थाहा छ, यदि तिमीले राम्रोसँग पिरियोडिक टेबल पढ्यौ भने, राम्रोसँग तिमीले पिरियोडिक टेबल पढ्यौ भने चाहिँ थाहा छ त्यो अरू सबै लेसनहरू चाहिँ तिमीले क्लियर कट रूपमा चाहिँ बुझ्न सक्छौ है। सो त्यही भएर विचार गर है, राम्रोसँग पिरियोडिक टेबल पढौँ। इनअर्ग्यानिक केमिस्ट्रीलाई बुझ्नु छ भने है, मैले अहिले तिमीहरूलाई भनिदिइहालेँ, इनअर्ग्यानिक केमिस्ट्री बुझ्नु छ भने कुन कुन टपिक बुझ्नुपर्छ त तिमीले? एउटा पिरियोडिक टेबल अनि अर्को केमिकल बन्डिङ। ल, यति दुईटा तिमीले पढ्न सक्छौ, राम्रोसँग बुझ्यौ भने चाहिँ र तिमीले चाहिँ ढुक्क मजाले चाहिँ इनअर्ग्यानिक केमिस्ट्री बुझ्छौ। तर तिमीलाई इनअर्ग्यानिक केमिस्ट्री पढ्नभन्दा अगाडि यो दुईटा टपिक, एउटा पिरियोडिक टेबल र अर्को केमिकल बन्डिङ बुझेको छैन भने त तिमीले इनअर्ग्यानिक केमिस्ट्री बुझ्दैनौ है। एकछिन। ल, म अगाडि बढ्छु है त। यो थियो डोबेराइनर्स ट्रायड। अर्को त आउँछ हामीसँग के भन्दा न्युल्यान्ड्स ल अफ अक्टेभ आउँछ। Newlands law of OCTAVES octaves, Newlands law of octaves भन्ने आउँछ। यो खास न्युल्यान्ड्स ल अफ अक्टेभ्स भनेको चाहिँ के हो त त्यसो भए त बुझ है त। यो न्युल्यान्ड ल अफ अक्टेभ चाहिँ कसले दिएको हो भन्दाखेरि गिभन बाई न्युल्यान्ड। कुन न्युल्यान्ड? जन न्युल्यान्ड भन्ने एकजना साइन्टिस्ट, जन NEWLANDS, जन न्युल्यान्ड्स भन्ने साइन्टिस्टले कहिले दिएका हुन् त भन्दा 1864मा दिएका हुन्। 1864मा चाहिँ जन न्युल्यान्ड भन्ने साइन्टिस्टले दिएका हुन्। जन न्युल्यान्ड चाहिँ के हुन् त भन्दा MUSICN musician पनि हुन् एन्ड साइन्टिस्ट पनि हुन्, SCIENTIST है। उनी के हुन् त नि अरे? म्युजिसियन पनि हुन् र उनी साइन्टिस्ट पनि हुन्, दुवै हुन् है त उनी हो। यो म्युजिसियन र साइन्टिस्ट पनि हुन्। अब उनले यही म्युजिकको ललाई चाहिँ उनले केसमा युज गरे त भन्दाखेरि साइन्समा युज गरे। के भन्न खोजेको भन्दाखेरि classified elements in order of increasing atomic weight, increasing atomic weight in such a way, in such a way the property of every eighth element got repeated as like the eighth note of octave of music. OCTAV, octave of music है त। ल, अब यहाँ भन्न खोजेको के भनेर बुझाउँछु। That is, तिमीलाई थाहा छ म्युजिकमा चाहिँ सातवटा सुर हुन्छ भन्ने कुरा? रे ग म प ध नि सा भनेको यो सा त फेरि यही नै हो नि होइन, त्यही भएर यसलाई मैले मेटेँ। अब उसले एलिमेन्टलाई यसरी क्लासिफाई गरेको है, हाइड्रोजन। अब जब यो न्युल्यान्डले चाहिँ यो अक्टेभको ल दिएको थियो नि 1864मा, त्यो बेलामा चाहिँ फेरि नोबल ग्यासेसहरू डिस्कभर भएको थिएन है, नोबल ग्यास डिस्कभर भएको थिएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तिमीले चाहिँ नोबल ग्यासलाई एड गर्न मिल्दैन। ल, त्यो पछि के हुन्छ? हाइड्रोजन, हिलियम, त्यसपछि के आयो? Lithium, beryllium, boron, carbon, nitrogen, oxygen. यो फ्लोरिन पनि के भयो त भन्दा हामीलाई थाहा छ नि त हाइड्रोजनले ह्यालोजन जस्तो प्रपर्टी पनि देखाउँछ भन्ने कुरा त तिमीले मोडर्न पिरियडिक टेबल अब पछि डिस्कभरीमा कुराहरूमा सबसिक्वेन्टमा आउँछन् होइन। हामीलाई के थाहा छ त भन्दाखेरि चाहिँ जुन ह्यालोजन जस्तो प्रपर्टी पनि देखाउन सक्छ हाइड्रोजनले, हो त्यही कुरालाई चाहिँ मैले यहाँ जोडिएको छ कि कसले भन्दा न्युल्यान्ड्सले। Helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine भइहाल्यो, नियन भन्ने कुरै भएन किन नोबल ग्यास हो। त्यसपछि के आयो त? Neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, क्लोरिन, आर्गन हुने कुरो भएन, आर्गन, त्यसपछि के भयो पोटासियम अनि क्याल्सियम। हो, यसरी चाहिँ के भयो त भन्दाखेरि चाहिँ उसले सङ्गीतको आठवटा सुर, सरी सातवटा सुर, 8 7 भन्दा आठवटा, सरी सातवटा सुर एलिमेन्ट्सलाई नै क्लासिफिकेसन गर्न पुग्यो है त, एलिमेन्ट्सलाई नै क्लासिफिकेसन गर्न पुग्यो हो। यसैलाई नै हामी के भन्छौँ त भन्दा न्युल्यान्ड्स ल अफ अक्टेभ भनेर भन्छौँ। अब यसमा के कुरा चाहिँ राम्रो कुरा थियो भन्दाखेरि for the first time है त भाइ बहिनीहरू, यसलाई ध्यान दिएर हेर है त, सबैभन्दा पहिलोचोटि the periodicity was noted, PERIODICITY, periodicity was noted. अब यो पिरियोडिसिटी भनेको के हो थाहा छ? पिरियोडिसिटी भनेको the property. अब अहिले त म जस्ट एकदम के भन्छ तिमीलाई सर्टकटमा बुझाइदिन्छु पिरियोडिसिटी भनेको कि जब मैले मोडर्न पिरियोडिक टेबल पढाउँछु त्यो बेलामा डिटेलमा भन्छु है त पिरियोडिसिटीको मिनिङ के हो भनेर। अहिले यति कुरो बुझ कि पिरियोडिसिटी भनेको कुनै पनि तरिकाले हामीले एलिमेन्ट्सलाई क्लासिफाई गर्न खोज्यौँ भने प्रपर्टी यदि रिपिट भयो भने after certain period of time अथवा आफ्टर सर्टेन एलिमेन्ट्स यदि प्रपर्टी रिपिट हुन्छ भने त्यसलाई भनिन्छ पिरियोडिसिटी। यो भनेको के हो भने tendency of property if element is classified. अब यो चाहे त्यो एटोमिक वेटको हिसाबमा हुन सक्छ अथवा एटोमिक नम्बरको हिसाबमा हुन सक्छ। यहाँ चाहिँ हामीले एटोमिक वेटको हिसाबले गरेको हो न्युल्यान्ड्स ल अफ अक्टेभ्समा चाहिँ, तर पछि हामी पिरियोडिसिटीलाई चाहिँ कसलाई डिफाइन गर्छौँ एटोमिक नम्बरमा, कुनमा त मोडर्न पिरियोडिक टेबल अथवा लङ फर्म अफ पिरियोडिक टेबलमा भन्छ है त। त्यो पछि पढ्न बाँकी नै छ है त। ल, यो त थियो न्युल्यान्ड्स ल अफ अक्टेभ्सको कुरा। अब न्युल्यान्ड्स ल अफ अक्टेभ्स आयो, त्यसो भए न्युल्यान्ड्स ल अफ अक्टेभ्सलाई किन फलो गरिएन, ड्रब्याक के छ यसको है त। DRAWBACK, drawback of Newland law of octaves हेरौँ त। ड्रब्याक चाहिँ के थियो त यसमा? यसमा भनेको only applicable to elements up to atomic number 20, 20 atomic नम्बरसम्मको एलिमेन्टलाई मात्रै यो एप्लिकेबल थियो पहिलो कुरा। र अर्को कुरा, once noble gases were discovered, COVERED, once noble ग्यासको discovery भयो, नोबल ग्यासको डिस्कभरी भइसकेपछि Newlands law of octave failed. किन थाहा छ? Since property repeated on every ninth element. किनभने यस्तो हुन्छ नि त, हाइड्रोजन, हिलियम, अक्सिजन, अब फ्लोरिन, कार्बन, 2 3 4 5 6 7 8। म्युजिकमा 8वटा सुर हुन्छ कि 7वटा सुर हुन्छ? यसलाई सा रे ग म प ध नि। अब यो त सा त यहीँ फर्किन पर्छ, पाउँछ यो बस्न? अक्सिजनसँग सा बस्न पाउँछ? पाउँदैन हो। यसमा जब नोबल ग्यास डिस्कभर भयो त्यो भएर चाहिँ न्युल्यान्ड्स ल अफ अक्टेभ्स चाहिँ के भयो त? होला। ल, मैले तिमीहरूलाई पढाउँदैछु यो सबै कुराहरू तिमीले भर्खरै क्लास 11 पढेर के अरे पढ्न गइरहेको जस्तो तरिकाले पढाउँछु भनेको छु है। त्यसलाई पनि मैले डिटेलमा पढाएँ यहाँभन्दा है। अब हामी लाग्छौँ न्युल्यान्ड्स ल अफ अक्टेभ्स पनि भयो। अर्को एउटा छ जसलाई हामी भन्छौँ Lothar Meyer atomic volume curve भनेर। Lothar Meyer atomic volume curve. अब यो लोथर मेयरको एटोमिक भोल्युम कर्भ भनेको चाहिँ फेरि के हो त? यो लोथर मेयर भन्ने एउटा साइन्टिस्टले चाहिँ के गर्यो भन्दा यी साइन्टिस्ट, यो माथिका साइन्टिस्ट अथवा न्युल्यान्ड्स होस् अथवा डोब्रेनियर होस् अथवा त्योभन्दा अगाडिका लाभोइजर हुन् होइन, प्राउटको हाइपोथेसिस हो, प्राउट नामका साइन्टिस्ट, यी तिनवटाले चाहिँ यसरी जति पनि साइन्टिस्टहरू छन् यिनीहरूले चाहिँ के गर्यो भन्दा के भन्छ थ्योरिटिकल वेमा एलिमेन्ट्सलाई क्लासिफाई गरे। तर एउटा यो साइन्टिस्ट आयो लोथर मेयर भन्ने, उसले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ उसले चाहिँ एलिमेन्ट्सहरूलाई क्लासिफाई त गर्यो र के अप्रोच युज गर्यो उसले भन्दाखेरि डायग्रामेटिक अथवा ग्राफिकल अप्रोच युज गर्यो कि है त। हेर है त, अब यो कसले दियो भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। Given by Lothar Meyer. Lothar Meyer भन्ने साइन्टिस्ट छन् एकजना। इन हुन् त भन्दाखेरि चाहिँ 1869मा नै फेरि यो। ल अब हामी लाग्छौँ के त यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ elements are ARRANGED arranged in a graphical form where atomic volume is plotted against atomic weight of elements and similar elements with similar property भनौँ है त, and elements with similar property RE अथवा अटेन भनौँ, रिसिभ भन्ने भयो, फरक त अटेन त फरक पर्दैन। Similar properties receive similar position in periodic table, sorry, in graph. Okay, that is है त। यो चाहिँ के भन्न खोजेको, यसरी ग्राफ बनाएँ। यो भनेको एटोमिक भल्युम हो, यो भनेको एटोमिक वेट हो। एटोमिक भल्युम भनेको थाहा छ कि थाहा छैन तिमीहरूलाई? एटोमिक भल्युम भनेको के हो त? Atomic weight divided by density हो है त, कुनै पनि एलिमेन्टको डेन्सिटी हो। अब यसरी उसलाई क्लासिफाई गर्दाखेरि चाहिँ यसो एउटा ग्राफ, क्यारेक्टरिस्टिक ग्राफ आएको छ। एकछिन। ल हेर है त, यो जो टपलाई गोलो लगाएँ यो चाहिँ याद राख। अनि यो बटम पोजिसन ट्रायङ्गल, मैले बटम पोजिसन लगाएँ, ट्रायङ्गल लगाएँ। अनि त्यसपछि निलो कलरले मैले के गराएँ भन्दा गोलो बनाउँछु। यो डिसेन्डिङ पोजिसनलाई रिप्रेजेन्ट हो है यो चाहिँ। अनि त्यसपछि के गरौँ, कुन पोजिसन अटेन गरेको छ लोथर मेयर एटम। सो यो जुन टप पोजिसन छ, यो जुन टप पोजिसन छ, टप पोजिसन भनेको डन बाई अल्काली। यो जुन टप पोजिसन कसले अटेन गरेको, यसले गरेको। क्युब बनाऊ है त, cube would be the better presentation. यो क्युब छ नि जुन, यो क्युब भनेको चाहिँ कुन पोजिसन हो तिमीले हेऱ्यौ भने यहाँ झरिरहेछ कि यो झरिरहेछ भनेको यो डिसेन्डिङ पोजिसन हो है त। कुन पोजिसन हो भाइ बहिनीहरू? यो जुन डिसेन्डिङ पोजिसनको गर्दाखेरि अल्कलाइन अर्थ मेटलले। कसले अरे? अल्कलाइन अर्थ मेटलले। अर्को कुन पोजिसन भन्दाखेरि यो जुन ट्रायङ्गल बटम पोजिसन छ हेर त, सबभन्दा तलको बटम पोजिसन कसले अटेन गर्यो ल भन्दा भाइ बहिनीहरू, यो बटम पोजिसन गर्यो ट्रान्जिसन एलिमेन्टले, ट्रान्जिसन एलिमेन्टले। भने यो जुन एसेन्डिङ पोजिसन छ नि, हेर है त, यो त एसेन्डिङ पोजिसन हो, हो कि नै? यो एसेन्डिङ पोजिसन चाहिँ कसले अटेन गर्यो? यो अटेन गर्यो ह्यालोजनले है त। हो, यसरी चाहिँ भनेको अब यहाँ म साइडमा लेखिदिन्छु, त्यो पछि तिमीलाई सजिलो हुन्छ। अल्काली मेटलले कुन पोजिसन अटेन गर्यो भाइ बहिनीहरू? यो टप पोजिसन। मेटल्सले भन त, अल्कालाइन अर्थ मेटल्सले कुन पोजिसन गर्यो? Descending, DESCENDING, descending position. ल, अनि ट्रान्जिसन एलिमेन्ट भनेको जुन तलपट्टिको छ त्यो चाहिँ कुन हो त? यो बटम पोजिसन, यो थियो बटम पोजिसन। भने लास्टमा ह्यालोजनले कुन पोजिसन अटेन गर्यो भन्दाखेरि एसेन्डिङ पोजिसन। ल, हो, यो वाला क्वेसन चाहिँ सोध्छ है त। यो लोथर मेयरको एटमिक भोल्युम कर्भमा इम्पोर्टेन्ट छ है, कसले कुन पोजिसन अटेन गर्यो भन्ने कुरा छ, बहुत इम्पोर्टेन्ट छ। ल, अब यसमा पनि ड्रब्याक छ एउटा मेजर। यसको एउटा ड्रब्याक चाहिँ के हो त भन्दाखेरि AWBAC drawback चाहिँ के हो त यसको मेजर भन्दाखेरि मेजर ड्रब्याक भनेको कान्ट एकोमोडेट अदर एलिमेन्ट्स। अब किनभने तिमीले अक्सिजन फ्यामिली, नाइट्रोजन फ्यामिली त यो टेबलमा त देखाउनु मिल्छ मिल्दैन, किनभने त्यसरी चाहिँ उनीहरू बस्दैनन् कि, त्यो भएको भएर मिलेन। अब जस्तो अल्कालीलाई मिल्यो होला, अल्कालाइन अर्थ मिल्यो होला, ट्रान्जिसनलाई मिल्यो होला होइन, ह्यालोजनलाई पो मिल्यो, चारवटा फ्यामिलीलाई मिलेर त भएन है। तर कहिले काहीँ क्वेसन चाहिँ सोधेको छ है, एसेन्डिङ कसले, डिसेन्डिङ कहिले, अनि टपमा कसले, बटममा कसले भनेर क्वेसन चाहिँ सोधेको छ है। सो यो चाहिँ लोथर मेयरको एटोमिक भोल्युम जान्नु। ल, आयो तिमीहरूले बुझ्यो। ल भन त, अहिलेसम्मको क्लियर कट छ कि छैन? नबुझेको काहीँ छ? बोल त कसैले। अब बोल्दा तिमीहरूले माइक अन गर, भन त कसैले। क्लियर छ है। ल है, फर्स्ट क्लास सो मैले भनिहालेँ, फर्स्ट क्लास एकदमै पढाएको। अब हामी माथि डोबरेनर एटोमिक भोल्युम कर्भ भयो। हामी के छैनन्, हुन चाहिँ हुन्, they are the history. के डिस्कसन सुरु गर्छौँ। एकदम एकदम दुईटा कुरा, दुई पेज मात्र। हेलो, आज क्लास चाहिँ मैले यहीँ नै एन्ड गर्छु है त। रोहन, तिमीहरूले बुझ्यो होला, अहिले एकदमै सिम्पल तरिकाले पढाएको छु। अब हामीसँग टाइम छ, so I am going very slow. आजलाई चाहिँ म एकदम स्लो गएँ। अब भोलिको क्लासमा चाहिँ हामी के गर्छौँ, Mendeleev's periodic table, modern periodic table चाहिँ हामी पढ्छौँ है त। ल, ओके।
Okay, thank you, bye bye.